नाम्ची जिल्ला अन्तर्गत रहेको शान्त र मनोरम गाउँ याङयाङले उत्तर पूर्व भारत पर्यटन पुरस्कार 2025मा सर्वश्रेष्ठ उदाउँदो गन्तव्य अर्थात् बेस्ट इमर्जिङ डेस्टिनेसनको रूपमा प्रतिष्ठित सम्मान प्राप्त गरेको छ। यो पुरस्कारको पहिलो संस्करण 11 अक्टोबरको दिन गुवाहाटीमा सम्पन्न भएको थियो। उत्तर पूर्व भारतका आठवटा राज्यहरूका पर्यटन क्षेत्रलाई नयाँ दिशा दिने उद्देश्यले स्थापित यो पुरस्कारलाई उत्तर पूर्व पर्यटनका अस्करका रूपमा हेरिन्छ। यस पुरस्कारले याङयाङलाई यसको तीव्र पर्यटन विकास, साहसिक पर्यटन गतिविधिहरू र समुदाय केन्द्रित दिगो पर्यटन पहलका लागि सम्मानित गरेको हो, जसले सांस्कृतिक सम्पदा र पर्यावरणीय संवेदनशीलतालाई जोड्दै स्थानीय सहभागितालाई बलियो बनाएको छ। याङयाङको तर्फबाट पुरस्कार रोबिन बस्नेत र विजय लिम्बूले ग्रहण गरेका थिए। रोबिन बस्नेत दिगो पर्यटन र विकासका क्षेत्रमा परिचित नाम हुन्, जसले एक दशक अघिदेखि नै याङयाङलाई प्रमुख पर्यटन गन्तव्य बनाउने सपना बोकेर काम गरिरहेका छन्। विजय लिम्बू भने एक जोसिला चराचर अवलोकन विशेषज्ञ र भिजिट याङयाङ अभियानका अगुवा हुन्, जसले इको टुरिज्म र अनुभवात्मक यात्रालाई प्रवर्धन गर्न अथक प्रयास गर्दै आएका छन्। उनीहरूको निरन्तर समर्पण र समुदाय आधारित दृष्टिकोणले याङयाङलाई साहसिक पर्यटक, चराचर प्रेमी र सांस्कृतिक खोजकर्ताहरूको आकर्षण केन्द्रमा रूपान्तरण गरिरहेको छ। हाल याङयाङले आफ्नो प्राकृतिक सुन्दरताको सङ्गम, जैविक विविधता र ग्रामीण जीवनको वास्तविक अनुभवका कारण देशभर चर्चित गन्तव्यको रूपमा पहिचान पाउँदै आएको छ। ट्रेकिङ, प्याराग्लाइडिङ, होमस्टे र बर्डिङ ट्रेलहरू जस्ता गतिविधिहरू त्यहाँ सञ्चालनमा छन्। यो नयाँ सम्मानसँगै याङयाङले देशभरबाट प्राप्त गर्दै आएको प्रशंसामा अर्को कीर्तिमान थपेको छ। समुदाय आधारित पर्यटन र दूरदर्शी नेतृत्वको उत्कृष्ट उदाहरणका रूपमा याङयाङ आज केवल उत्तर पूर्व भारतको मात्रै नभएर सम्पूर्ण देशको पर्यटन नक्सामा एउटा चम्किलो नाम बन्न पुगेको छ। सिक्किम जनखबरका लागि एनबी घिमिरेको रिपोर्ट।